फेरि पनि नमस्कार है, म फेरि पनि एसआरएस माउन्टेन बाइक सपबाट आइसकेको छु नयाँ भिडियो लिएर हजुरहरूको माझमा। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले मसँग जिटिए ब्रान्डको साइकल छ र साथसाथै यता क्लाइम्बिङ मोडलको साइकल छ। र के छ भनेर यसमा के फरक छ भनेर तपाईँलाई यो 30,000 भन्दा मुनिको साइकल सस्तो हाइड्रोलिक ब्रेकवालामा साइकल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। के के छ भन्दाखेरि तपाईँले यसमा टायर देख्न सक्नुहुन्छ, फोल्डिङ टायर एकदम कम्पसको राम्रो टायर दिएको छ अगाडि पछाडि नै होइन। यसमा ओरिजिनल हाइड्रोलिक ब्रेक पनि दिएको छ, तपाईँले टेक्रो ब्रेक दिएको छ, टेक्रो कम्पनीको एकदम राम्रो ब्रेक छ। र साथै जस्तो ठाउँमा पनि झापा झापा ब्रेक लाग्छ, एकदम राम्रो ब्रेक दिएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ फ्रेमबाट इन्टरनल वायरहरू गएको छ, फ्रेमभित्रबाटै गएको छ। मार्लिन 3 भन्ने साइकल रहेको छ, इन्टरनल वायर छ तपाईँको यहाँ भित्रभित्रबाट गएको छ होइन। तपाईँहरूले यहाँ मजाले देख्न सक्नुहुनेछ। तर साथसाथै एल्युमिनियमको सस्पेन्सन दिएको छ, एल्युमिनियमको सस्पेन्सन लक अनलक दुवै गर्न मिल्छ, एकदम स्मुथ रहेको छ, लचक लचक तल जान्छ माथि आउँछ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। क्विक लिक सिस्टम दिएको छ, चक्कै चक्का हातैले खोल्न मिल्छ, सजिलो रहेको छ। रोटर पनि तपाईँले देख्न सक्नुहुन्छ, एकदम हेभी रोटर दिएको छ। अनि साथसाथै तपाईँले यसमा फुल एल्युमिनियम बडीको साइकल पाउन सक्नुहुन्छ, एकदम फुल एल्युमिनियम हो। तपाईँले योभन्दा सस्तो साइकल चाहिन्छ भने पनि पाउन सक्नुहुनेछ। यो तपाईँको मार्लिन 1 2 3, यो 3 हो, तपाईँको 1 देखि स्टार्ट छ यो साइकल चाहिँ। मार्लिन 2 नि पाउन सक्नुहुन्छ, मार्लिन 1 पनि पाउन सक्नुहुनेछ। र यो चाहिँ हाइड्रोलिक ब्रेक हो, यो हाइड्रोलिक ब्रेक साइकल चाहिँ तपाईँको मार्लिन 3 देखि पाउनुहुनेछ। तपाईँको मार्लिन 5, मार्लिन 6, मार्लिन 9 सम्म छ, तपाईँहरूलाई थाहा होला। र साथै यो मान्छे अनुसारको हाइट पनि तलमाथि राख्न मिल्छ, कति चाहिन्छ आफूलाई त्यही अनुसारले राख्न मिल्छ। साथसाथै यो जिटिए ब्रान्डको साइकल हो मार्लिन 3 भन्ने, तपाईँहरूले यहाँ मजाले देख्न सक्नुहुनेछ। स्ट्यान्ड पनि दिएको हुन्छ, तपाईँले यहीँ पाउन सक्नुहुन्छ स्ट्यान्ड, अगाडि पछाडिको चक्का हातैले खोल्न मिल्ने हुन्छ। र साथै तपाईँको यहाँ गियर कतिमा छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, कति डिजिटल सिस्टममा छ, तपाईँले यहाँ कतिमा छ भनेर मजाले देख्न सक्नुहुन्छ। 3x8को गियर सेटअप छ तपाईँको चाहिँ। यो गियर सेटअप चाहिँ तपाईँको एलटिडब्लूको दिएको छ गियर सेटअप। ब्रेक चाहिँ तपाईँको एकदम ओरिजिनल छ है, मैले भनिसकेको छु ब्रेक के कस्तो छ भनेर, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ह्यान्डल पनि एकदम लङ ह्यान्डल बार दिएको छ, लङ ह्यान्डल छ। तपाईँहरू यसमा अपग्रेड पनि गर्न सक्नुहुनेछ होइन। साथसाथै यसमा टायरको साइजको कुरा गर्दाखेरि चाहिँ 27.5को टायर दिएको छ। साइज व्हिल साइज चाहिँ तपाईँको 27.5को देख्न सक्नुहुनेछ होइन। अनि यसमा मेगा हब दिएको छ, एकदम प्रब्लम नै आउँदैन तपाईँलाई, यो मेकानिक प्रब्लम नै आउँदैन यो हबमा, त्यस्तो राम्रो हब छ यसमा पनि। र साथसाथै यो रिम पनि तपाईँले एकदम राम्रो क्वालिटीको देख्न सक्नुहुनेछ। रिम पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो रिम एकदम राम्रो क्वालिटीको रहेको छ। अब यसको केही कुराहरू अझै जानकारी चाहियो भने हाम्रो चाहिँ ग्रिनल्यान्ड टोखामा रहेको छ यो सप, तपाईँहरूले त्यहाँ पनि आएर एकचोटि बुझ्न सक्नुहुन्छ। हाम्रो त्यो वाट्सएप नम्बरहरू त्यहीँ दिएको हुन्छ, त्यहाँ पनि तपाईँहरूले इन्क्वायरी गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुनेछ। र साथसाथै यो क्लाइम्बिङभन्दा अलिकति महँगो साइकल रह्यो यो होइन। अब योभन्दा अलिक सस्तो साइकल, योभन्दा सस्तो साइकल, यो दुइटै साइकल तपाईँको 30,000भन्दा मुनिको साइकल हो, एकदम राम्रो छ साइकल। योभन्दा अलिकति सस्तो चाहिँ तपाईँले क्लाइम्बिङ पाउन सक्नुहुन्छ। तपाईँले यसमा पनि के के छ म भन्न गइरहेको छु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। हाइड्रोलिक ब्रेक हो, तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। यसमा पनि तपाईँले लकआउट सस्पेन्सन नै पाउन सक्नुहुनेछ, कतिमा आफूलाई यहाँ देख्न सक्नुहुनेछ, कति मजाले स्मुथ तरिकाले जान्छ, लक अनलक दुवै गर्न मिल्छ। यो लक भयो यसरी होइन, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो अनलक भयो यसरी मजाले हेर्नु त्यहाँ स्मुथ छ, तपाईँहरूले यहाँ मजाले देख्न सक्नुहुनेछ। यो व्हिल साइजको कुरा गर्दाखेरि चाहिँ 29 व्हिल साइज छ, तपाईँले यसमा पनि 27.5को पनि पाउन सक्नुहुन्छ, योभन्दा सानो साइज पनि पाउन सक्नुहुनेछ। अहिले चाहिँ मैले तपाईँलाई यो 29को साइजको देखाएको छु। यसमा पनि एकदम अफरोडिङ टायरहरू दिएको छ, एकदम राम्रो टायर छ, तपाईँहरूले यहाँ मजाले देख्न सक्नुहुनेछ। यसको पनि चक्का सक्क हातैले खोल्न मिल्छ, इजी छ। यसो केही सानो प्रब्लम ट्युबहरू पङ्चरहरू भयो भने तपाईँहरूले आफैले चक्का हातैले खोलेर, यसले रेन्चोहरू पनि चाहिँदैन, टक्क हातैले खोलेर ट्याक्क आफैले सल्भ गर्न सक्नुहुन्छ सानो कामहरू होइन। यो भयो। यसमा पनि मेगा हबहरू दिएको छ, यसमा प्रब्लम नै आउँदैन, मेकानिकल प्रब्लम नै आउँदैन यो हबमा खासै त्यस्तो पनि होइन। अलिअलि आउने त त्यो स्वाभाविक छँदैछ होइन, अनि बेला बेला सर्भिसिङ पनि गरिराख्नुपर्छ त्यो त। अब यसमा पनि त्यही सुविधाहरू छ, त्यो मार्लिन 3मा जस्तै इन्टरनल वायरहरू दिएको छ, यहाँ फ्रेमभित्रबाट वायरहरू जानेछ, तपाईँले यहाँ मजाले देख्न सक्नुहुनेछ। यसमा पनि गियरको कुरा गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 3x8को गियर सेटअप छ, यहाँ डिजिटल सिस्टम नै छ, कतिमा छ भनेर तपाईँले यहाँ मजाले देख्न सक्नुहुन्छ। यहाँ 3 यहाँ 8 स्पिडको देखाइएको छ होइन। तपाईँहरूलाई म यहाँ गियरको बारेमा पनि देखाउँछु, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो स्विच तपाईँले देख्न सक्नुहुनेछ, यो पछाडिको स्विच रहेको छ, तपाईँले अफ गऱ्यो भने अफ व्हिल चढ्नको लागि एकदम सजिलो हुनेछ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अझै पुगेन, अझै सफ्ट चाहियो भने तपाईँले यो लेफ्ट साइडको यसरी डाउन गर्न सक्नुहुनेछ। डाउन गऱ्यो भने एकदम उकालो चढ्नलाई एकदम सजिलो हुनेछ। र साथसाथै त्यस्तै उकालो सकिसकेपछि हामीलाई फेरि हार्ड चाहिन्छ, हार्ड चाहिएपछि चाहिँ हामीले के गर्नु पऱ्यो भने राइट साइडको यसरी डाउन डाउन गर्दै जानु पऱ्यो। अझै चाहियो भने यताको अप गर्नु पऱ्यो, लेफ्ट साइडको अप गर्नु पऱ्यो होइन। अझै चाहियो भने पुरै डाउन, यताको पुरै डाउन, यताको पुरै अप गऱ्यो भने यो स्पिडको लागि प्रयोग हुन्छ। एकदम स्पिड चलाउनु पऱ्यो भने यस्तो पोजिसनमा हुनुपर्ने छ। र साथसाथै अब स्पिड सकिसकेपछि नि तपाईँलाई हामीले नर्मली चलाउनु पऱ्यो, गियरवाला गियर नभएको साइकलमा जस्तै गर्ने पऱ्यो भने चाहिँ बिचबिचमा राखेर यसरी मजाले चलाउन सक्नुहुनेछ। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। नर्मली चलाउनु पऱ्यो भने यस बिचबिचमा राखेर यसरी चलाउन सक्नुहुनेछ। स्क्रच हुन्छ त्यो राख्नु। अब ब्रेकको कुरा गर्दाखेरि त मैले भनिहालेँ तपाईँलाई होइन, यो हाइड्रोलिक ब्रेक वाला हो। तपाईँको यहाँ पुरै भित्रभित्र ओइल हुन्छ, अगाडिको पनि तपाईँले त्यसरी देख्न सक्नुहुनेछ, यो भित्र ओइल हुनेछ। अनि एकदम मजाले जहाँ भने ती ब्रेक झ्याप्प झ्याप्प लाग्छ। तपाईँहरूले यहाँ मजाले देख्न सक्नुहुँदैन, यहाँ पुरै सिल बेरिङ हुन्छ, पानीहरू छिर्दैन। तपाईँले नि यसमा फुल एल्युमिनियमको साइकल पाउन सक्नुहुन्छ, फुल एल्युमिनियमको हो। यसमा पनि सुविधाहरू भन्दाखेरि तपाईँको यो हातैले तलमाथि गर्न मिल्छ, आफ्नो उमेर अनुसारलाई कति चाहिन्छ, लेडिजले पनि चलाउन मिल्छ, जेन्ट्सले पनि चलाउन मिल्छ। यो एकदम डाउन फ्रेममा पनि दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। एकदम स्लो फ्रेममा डाउन फ्रेममा दिएको छ, मजाले हजुरहरूले देख्न सक्नुहुनेछ। अगाडि पछाडि नै मैले भनिहालेँ, अपरेटिङ टायर दिएको छ, एकदम जस्तो ठाउँमा नै लगेर मजाले चलाउन मिल्नेछ। हजुरहरूलाई मैले देखाइसकेको छु जिटिए मारिन 3 र तपाईँलाई क्लाइम्बिङ साइकल के कस्तो फरकहरू यिनीहरूको बारेमा पनि मैले हजुरहरूलाई भनिसकेको छु। हजुरहरूलाई अझै थप जानकारी यसमा केही चाहिएको छ भने कमेन्ट पनि गर्न सक्नुहुनेछ हजुरहरूले, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। र अरू साइकलहरू चाहिन्छ भने पनि तपाईँले यहाँ तपाईँ स्टकमा देख्न सक्नुहुन्छ यहाँ मजाले होइन। तपाईँहरूलाई र साथसाथै बच्चाको साइकल चाहिन्छ भने पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, रिस्टकमै रहेको छ सबै साइकलहरू है। ल हामीलाई चाहियो भने तपाईँहरूले एसएमएस कमेन्ट पनि गर्न सक्नुहुनेछ। दिएको नम्बरमा तल बायोमा दिएको नम्बरमा कल अथवा एसएमएस पनि गर्न सक्नुहुनेछ, कमेन्ट गर्न पनि सक्नुहुन्छ। सब्सक्राइब गर्न चाहिँ कहिले नभुल्ने होला। हस् त, धन्यवाद।